ल Hello guys, welcome to DYS vlog. आज चाहिँ हामी फिसिङ जाँदै अल आमा सामान्य टन्न छ, गर्मी ध्वस्तै छ। एउटा भाइ बिच बाटोमा छ, त्यसलाई पिक गरेर होपफुली 4 बजी पुगिन्छ। 8 बजीसम्ममा चारवटा माछा मार्ने प्लान छ। Let's see है त, चारजनालाई एउटा एउटा है।
चारजनालाई साटो बाह्रवटा लोकललाई देखाउनु परेन।
Let's see के हुन्छ। अब चाहिँ नेक्स्ट भिडियो चाहिँ बाटोबाट म भाइ त। राइट, अब चाहिँ आइपुग्नु लाग्यो हामी घुम्दा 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 है। के छ त केटा,
सिम्याक्स रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ।
खाँदै हिँड्दैछौँ, राम्रो ठाउँ जङ्गलको बिचमा,
हामी अब
सिनेरी राम्रो छ, नेपाल जस्तै फिल
चिसो चिसो मौसम।
4 मिनटमा
आइरहेको छ हल्का फुल्का। सिनौला यस्तै फिल हो।
हो, 4 मिनटमा आइपुगिन्छ है केटा। खिचिराख है। भित्रबाट चाहिँ गएको केटा पैसा तिर्नु पर्दो रहेछ
कति दिनुपर्छ त्यहाँ?
है।
घन्टाको
24 आवर मोनिटरिङ अरे के छ पनि यहाँदेखि
के राम्रो त अगाडि एउटा उता बाइकको अगाडि एउटा ठाउँ छ नि,
हिँडेर जानलाई त टन्नै टाइम लाग्छ होला नि त फेरि।
हिँडेर जाऊँ न त।
त्यही त लगाउँ दाइ, कति पर्छ त्यहाँ हेर्नु न।
त्यही त पोखरा त्यहाँ रुल्स हेरौँ पहिला,
रुल्सै छैन दाइ,
रुल्सै छैन अरे।
रुल ब्रेकरलाई रुल्सै हुन्छ दाइ।
यहाँदेखि एकछिन यहाँ रोकौँ पहिला, अनि त्यसपछि
के उठाइदिने
गाडी त यहाँ राख्न मिलिहाल्यो, केही भएन।
के त्यो नम्बर रिडर छ नि त्यहाँ त, उठाए पनि छोप्छ।
हिँडेर कति टाइम लाग्दो रहेछ हेरौँ न त एकचोटि।
त्यही त अब यहाँ रोकेर हेर्नु पहिला। अल राइट गाइज, आइपुग्यो फाइनल्ली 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 फाइनल्ली।
सनसेट लाग्दैछ है यहाँ चाहिँ।
यहाँ म पक्का पनि माछा पर्छ भनेर ल्याएको हो मैले। रिसर्चमा सबैभन्दा फर्स्ट उसमै यही आएको थियो केटा हो। भरे माछा ठुलो परेर तान्न सकिएन भने चाहिँ बर्बाद छ क्या यहाँ है केटाहरू।
भाइलाई हालौँ न अनि तान्नुपर्छ भाइलाई हालेर।
ल यहाँ चारो लक गर्ने पहिला है, यो लक छैन, यसलाई अनलक गर्ने यसरी होइन, अनि यसरी यहाँ पक्रिने, अलिक पछाडि जाने है।
रेडी।
यहाँ है
तपाईँको बल्ती उसै छैन, माछै खस्यो कता?
सिकाएको मात्रै हो नि तिमीलाई।
ए
माछा झरो र होइन, सानो सानो माछा तिमीले देखेन होला त्यो।
अघि छैन माछा।
ल यो पक्र,
उन्निनु पऱ्यो।
यो पक्र। माछा त उन्निरहेको छ त तिम्रोमा,
त्यो तलकोमा चाहियो नि त।
तलकोमा पाइँदैन।
हो
त्यसरी
कामै उनेको थिएँ कि अहिले फाल्दाखेरि साट्ट भयो कि।
स्ट्यान्ड ल्याउनु भयो।
मिलाउनु पर्छ क्या पहिला, यसरी मिलाउनु होइन। यसको चाहिँ हुकै लामो भएको छ कि, यसको चाहिँ हुकै ठुलो छ कि।
कुनको
झर झर झर
कामाल यो त यार चेन्जै गर्नु पर्ला जस्तो।
परेको छैन।
हुके हेर्नु त यसको त पुरै उयो गएको छ यार।
भाइ, उ त्यो बकेट लिएर आइज त्यहाँ।
दाइ के भन्नुहुन्छ,
यसो गर न,
के भन्नुहुन्छ तपाईँ? होइन क्या यसको क्या यो नै गएको छ क्या,
हुकै छैन,
हुके छैन क्या।
निकाल्नु राख्नु।
भाइ छोप न एकछिन, अलिकति तिमी छोएर म मन दिएको फोन ल्याउनु।
तर दाइ म
त्यो यस्तो सानोमा मात्रै पर्छ क्या, यो ठुलो भएर खै थाहा छैन भयो।
उता गइसक्यो, तान्नुपर्छ दाइको त। अब यता कहाँ पुगिसक्यो, अर्को उसमा हुकमा अड्किरहन्छ।
अलिकति
साग लिएर जानलाई भाइको रुख लिएर जानलाई।
ए अघि रुखमा लागेछ नि त,
रुखमा लाग्यो त होइन हौ, त्यो तिम्रो लामो भयो क्या भाइ सौरभ, अलिकति माथि तान, थोरै माथि तान अनि
तान्नु अझै यतिको।
हो। अब भिडियो भइरहेछ। ओके,
हाम्रो पोर्टेबल स्ट्यान्ड रहेछ नि त्यहाँ,
त्यो गोप्रोको स्क्यान गर्नु पर्यो हौ भाइ।
गरेको भयो भएन। अहिले ग्रुप राखेर उस गर्नुहुन्थ्यो, मजाले अड्काएर राख्यो हुन्थ्यो, फोन चलाउनु मिल्थ्यो।
त्यो गोप्रोको एपै उयस इन्स्टल गर्दा हुँदैन?
एप गरेर त्यो स्क्यान गर्नुपर्छ कि सुरुमा, त्यो स्क्यान गर्नै पर्छ, त्यो ग्रुपले त्यो उयो चाहिँ गर्दैन।
के गर्ने
आँखा त्यो त्यहाँ भएर माखा आएन। यता आएर खानु यहाँ दाइ,
यो भाइको छ नि त त्यो उयो
यता टाढा फाल्नु न।
अहिले चाहिँ उयो जोल्टिन्छ क्या फेरि
ल हेर है, अब यस्तो भएन। अनि यसरी भाइ तान्छ त्यसलाई, रोलिङ गर्दै रोलिङ गर्दै यहाँ छेउमा आएपछि चाहिँ यता छेउमा आउन दिनु हुँदैन, स्पिड तान्नुपर्छ। अड्क्यो होइन नि,
यस्तो गरेर फाल्ने होइन मात्रै होइन र, फाल्ने त्यो फाल्नु, मैले यता हेर्छु।
त्यो फाल्ने मात्रै होइन के, त्यसरी त त्यो अड्किरहेछ अहिले त लक छ।
अब यसलाई अनलक गरेर यता फर्काउनु पर्ला
अब त्यसरी होइन एकछिन है, अनलक मात्रै गरेर हुँदैन नि त।
त्यही त
अनलक गर्ने बित्तिकै फराफर नखुसिन्छ। पहिला यहाँ हात चाहिँ यसरी पक्र्नु, यहाँ हात यसरी पक्र्नु होइन। अनि त्यसपछि यसरी अनलक गर्नु है। अब यो अनलक भयो। अब यसलाई के गर्ने भने यसरी
पछाडि लग्ने, अनि छोडेर अनि हात छोड्ने होला।
यसरी, अनि यो चाहिँ छोडिदिने, यता फ्याँक्ने बित्तिकै ठ्याक गर्छौ।
तपाईँले हेर्नु पर्यो, हेर्नु भने तपाईँको अर्को गर्नु अर्को गर्नु,
त्यो ठाउँमा हाल्नु काट्ने होला दाइ।
त्यसरी
हटाइ मुख काट्ला।
औ दाइ, अड्केछ क्या, छुडाइदियो तर के गर्नु
लु लु छिटो।
दाइको हेर्छु भनेर कति टाढा फाल्छु, टाढा यही अड्क्यो फेरि यो
यहाँ?
बिस्तारै गर्नुपर्छ, यता उता साइडतिर अलिअलि हल्लाउँदै हल्लाउँदै।
आया मादर चोत
हामीले पानीको बोतल चाहिँ ल्याइँ कि ल्याइन, ठुलो पानीको बोतल
नाइ
है।
पौडी नखेल्ने त।
आउँदैन होला भरे मऱ्यो भने
अब
या त के डुबिन्छ र त्यो त त्यस्तो लाग्छ नि भाइ।
भन्नु त फेरि यो मैले खोल तान्नलाई फेरि गरेर
के पकड त भाइ माछा के पकड्छ नि लाग्छ
लक छैन
यहाँ है, यसरी यहाँ होल्ड गर्ने होइन, अनि यसरी अनलक गर्ने, प्रपर अनलक हुनु पऱ्यो क्या होइन। अब यसो गरेर यहाँ कहाँ पुग्यो,
यो अनलक छ कि लक छैन न,
लक भइरहेको छ त्यो। अनलक भनेको यसरी थाहा पाइहाल्छ नि, यसरी अनलक। अनि त्यहाँदेखि हानिसकेपछि अनि लक गरिदिनुपर्छ है फेरि। ल
कहाँ गयो?
ए मुला
ल
ल हेर
झन्डै
लक गर न, पहिला लक गर
यो चाहिँ क्याप्चर भएन जस्तो छ।
भयो होला नि बिस्तारै है। यस्तो उयो फ्याँकेपछि त्यो माछै कहाँ गयो, साह्रो गर्नै पर्दैन हौ,
के अरे नाम जेनजी, जेनजी भन्नु नि,
यत्तिकै बल्छी खेलिहालिन्छ जस्तो लाग्थ्यो होला होइन
अँ
भाइ। तिमीहरूको प्यासेन्स नै सकिन्छ यो।
थाहा पाइसक्यो यहाँ कसैको फल्ट छैन अहिले।
त्यस्तो भन्ने होइन क्या भाइ।
म फाल्छु, म फाल्छु।
ए भिडियो भइरहेको
ए अहिले एडिट गर्नु
हेलो, अनलक गर्नु।
फ्याल न,
अब म घरिघरि तिमीलाई साह्रो आउँदिनँ, तिम्रो आफै हुन्छ।
यो अनलक होइन यस्तो।
जबसम्म तिमी गर्दैन तबसम्म सिक्दैन।
त्यस्तो होइन, म देखाउँछु एकचोटि फालेर अनि त्यसपछि फाल्नु
सही सही हात गाह्रो गाह्रो।
है।
आफै
जस्तै यसलाई यहाँ चाहिँ होल्ड गर्ने यसलाई होइन, यो हल्का टान्ने बनाउनु र यसलाई यो अनलक
ए
पर्छ होला नि हौ अब त।
गर्ने हो।
हाल्दाखेरि छोड्नु।
यत्तिकै अब यत्तिकै छ नि होइन,
ओ गर्मी,
अब लग
ए त्यो बेला आयो।
आउँछ, अहिले आउँछ
माछा त पर्छ कि पर्दैन।
पर्छ हौ।
गर्नु चाहिँ पर्ने हो।
भाइ कान काट्ने भनेको सुन।
एउटा त पारा छोड्छु अनि
जाल हाल्ने हो न
चारो चाहिँ अलिक पर हाल्नु पऱ्यो नि।
डरै हाल्छ। अनलक होइन पर
पहिला यहाँ समाउने, यहाँ अनलक हुने बित्तिकै फर्रै झरिहाल्छ क्या। पहिला उहाँ हेर्ने, अब यता अनलक यता मात्रै हेरेर भएन, यहाँ के भइरहेको छ, यहाँ अड्किरहेको छ नि होइन। पहिलो उद्घाटन चाहिँ गरियो यहाँ आएर गणेउला सौरभ भाइले गणेउला खोजेर, तर अब यो माछा चाहिँ यहाँको कानुन अनुसार लान पाइँदैन।
गणेउलाले मैले गणेउला हालेँ।
यहाँ चाहिँ सानो माछाहरू लान पाइँदैन, यहाँको सरकारले कानुनै त्यस्तै बनाएको छ। त्यो भएर यो चाहिँ अलिकति यति लामो भएको भए चाहिँ लानु पाइन्थ्यो, यो चाहिँ अलिक धेरै सानो भयो।
यस्तो पऱ्यो भने मजा आउँछ क्या अब।
अब यसलाई चाहिँ हामी पानीतिरै फ्याँकिदिन्छौँ।
है हेरौँ मरिसक्यो जस्तो त।
ल होइन, मरे पनि केही फरक पर्दैन, अब यसलाई हामी पानीमै फ्याँकिदिन्छौँ है।
ल कुत्ता
ल
डेड।
डेड
ए जिउँदैछ जिउँदैछ
छैन हौ। ए रहेछ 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 बात
यो छ कि छ त्यहाँ
ए ल फेरि अर्को लक ट्राई गर्नु ल। गणेउला उन्ने हो त्यहाँ?
अन्तिम सास
ए उन्न नगर्ने, कसले उनिदिन्छ अब तिमीलाई?
उड्ने उन्न आउनु मलाई गडेला
कस्तो उन्न आउन ल, अघि माछा जस्तै हो।
उन्नु सिक्नु पर्यो नि भाइ, खोजिरहनु पनि ल्याउँदैछु मुला।
होइन।
कसो गडेला उन्ने आयो, म रोकेर बस्दै थिएँ यहाँ अघि म
ल ए अब त्यहाँ यहाँ है यसरी होइन, यसलाई
गयो दाइ मुनि
एउटा गयो, म तल यहीँ तल फाल्छु नि त।
यसरी उन्ने 0.5मा होइन,
होइन 0.5 ल
नयाँ पेट मागेर लिएर आएको छु। Let's try है त। ल
नयाँ बेड हेर्नुहोस्,
नयाँ पेट स्क्विड रहेछ यो चाहिँ है। म त
यताबाट क्याप्चर गर्छु
दुई चार 1.5 केजी जतिको एउटा स्नाइपर स्वाटै आउला कि भन्ने आश होइन त। एउटा फोटो हान त, थम्बनेल निक्। यो त सानो सबै बच्चा माछा हो कि, यो माछालाई त यसो टुक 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 पार्दै
म फालिदिन्छु है।
ल तानु त गतिलो 2 किलोको
रेडी हो।
रेडी, भिडियो गरिरहेको छु। ए पैया
ओए पऱ्यो
कुन कुन माछा हो है?
कहिले हुन्छ कि माछा?
एउटा मात्र खाना पाइयो घर गएर।
ल सही हो,
आइज के फोटो खिच्दैछ यहाँ माछा हेर्न आइज।
पत्याएकै छैन। खप्प खाएछ तर त मजाले खाएछ,
यो त लानु पाइँदैन हौ अलिक, काटेर यसलाई अब यसलाई चारो हाल्नु ल।
पाइँदैन छोडिदिनु यसैलाई उयो अचार बनाएर खाजा।
कैँची छ होइन?
आयो।
दुईजना आफ्नो आफ्नो तानेको जस्तो लागिरहेको
होइन होइन ए यार माछा त ठुलै परेको छ यार,
मेरो पनि ठुलै परेछ
कसको माथि परेको छ त यो?
ल है कम्पिटिसन है।
मेरो हाफ प्यान्ट आयो भनेर,
तिमीले पनि तानिरहेको छौ?
छैन, तानिसकेँ मैले, तानिसकेँ।
मेरो हाफ प्यान्ट आयो भनेर सोधेन अनि तँलाई
तिमीले माथि तानिसक्यौ?
छ त अझै? हो त्यही माछा हो क्या नयाँ।
अझै आइरह।
कसले तान्नु छ त?
छ छ छ, आरामले आउँछु, एकदम आराम।
त्यसलाई उम्किनु दिनै हुँदैन। कहाँ अड्डाएको चेलो फेरि यहाँ पकड।
त्यसलाई जाली माग्नुपर्छ कि क्या हो?
मागु भाइ, जाली मागेर लिएर आउँदाखेरि जाली जाली छिटो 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 छिटो।
कता कता कसलाई माग्ने हो?
उति माग न एकछिन जाली दियो भन। खैरेलाई माग न, खैरेलाई माग न, दिन्छ होला के? जाऊ न, दिन्छ होला के?
देखिस् माछा?
ए हो, त्यो तिखो माछा हो, सार्क।
ओइ
ओ माग न भाइ, माग न, माग न,
माग्नु न दाइ, मलाई कसम पक्र लाग्छ कि।
माछा पऱ्यो, माछा माछा
माग न।
जानु न, आउनु न, म भिडियो खिच्छु कहिले नि त।
म माग्छु। आउँछ है, आउँछ।
आयो आयो आयो।
माग्नु।
खोइ सार्क जस्तो छ यार, सार्क जस्तो छ होला,
अँ
एकछिन एकछिन।
सार्कको बच्चा जस्तो छ।
बिस्तारै बिस्तारै। होइन दाइ, होइन, सार्क होइन क्या।
स्टिङरे यो।
के को सार्क हुन्छ हौ दाइ? उयो हो यो, के अरे के भन्छ यसलाई? यिनीहरूलाई देखाउनु।
पर पर
सही हो माछा।
यसले ल्याङ हानिरहेको छ कि
जाउँ त एकछिन, पुच्छरबाट समाउनु एकचोटि।
हान्न फेरि।
हान्दैन, हान्दैन।
ल ल फोटो खिच केटा हो।
पर पर।
ल फाइनल्ली गुड क्याच।
ल यो चाहिँ भ्लग है एकछिन
है
सही रहेछ।
लुएर आएन यता।
ल आजलाई भयो घर।
यत्रो बेरको मेहनत,
ल ल, यसरी झुन्डाउनु।
परिश्रमको फल मिठो हुन्छ।
परिश्रमको फल मिठो हुन्छ, घर जानु लागिसकेको थियो।
दाइ एउटा फोटो खिचिदिनु नि हाम्रो चारजनाको।
हाम्रो फोटो खिच्नु ल प्लिज है।
म सकेर भन्नु कसलाई
ल गाइस, अँध्यारो हुन थाल्यो अब है। अब
म यहाँ हेर्नु प्लेन उडेको।
यहाँबाट चाहिँ दामी भ्यू देखिन्थ्यो, अघि नै अलिक खिच्न ढिलो भयो होइन।
दुईवटा प्लेन लगातार।
अब चाहिँ लगभग जानुपर्छ होला घर, राति भयो। एउटा ठुलो माछा परेको थियो, बल्छी नै खाएर उम्क्यो। त्यसपछि आज खासै सक्सेस हुन सकिएन, दुईवटा माछा चाहिँ सानो सानो पारियो। That's all. र पनि मजा आयो। ल thank you for watching है, see you in next vlog.